The subconscious mind यानि कि अवचेतन दिमाग अथवा मन। हाम्रो दिमागभित्र जुन दुनियाँ छ त्यो वास्तवमा आजसम्म पनि मानिसहरू कसैले बुझ्न सकेका छैनन्। हामीले मानव मस्तिष्कलाई जे जति बुझेका छौँ त्यो सिर्फ हाम्रो दिमागको केही अंश मात्र हो। दिमाग हाम्रो लागि एकदमै अन्जान छ। तपाईको दिमागमा सम्पूर्ण कुराको जानकारी रहेको छ, जसको भित्र तपाईको बारेमा र यो संसार सारा दुनियाँको बारेमा जानकारी रहेको छ। साइन्स यानि विज्ञान हाम्रो दिमागको बारेमा जान्न कोसिस गरिरहेको छ। केही हदसम्म त विज्ञानले पत्ता पनि लगाइसकेको छ, तर हाम्रो दिमागलाई पुरा बुझ्ने भने आजसम्म कसैले पनि सकेको छैन। तपाईको दिमागमा एक अपार शक्ति रहेको छ जसले तपाईलाई जीवनमा अगाडि बढ्न मद्दत गरिरहेको हुन्छ। तपाईको अवचेतन मनलाई त साइन्सले समेत पुरा बुझ्न सकेको छैन। तपाईको डरको, तपाईको इच्छाको, तपाईको चालढालको, तपाईको व्यवहारको, तपाईको मानसिक अवस्थाको यी सम्पूर्णको मूल स्रोत भनेको अवचेतन मन नै हो। यदि तपाईले यो अवचेतन दिमागलाई बुझ्न सक्नुभयो भने तपाई जीवनमा धेरै अगाडि बढ्न सक्नुहुनेछ। तपाई जीवनमा धेरै स्मार्ट, बुद्धिमान, स्वस्थ, रचनात्मक, प्रेरित बन्न सक्नुहुनेछ। तपाईका जति पनि इन्द्रियहरू छन् जसले सुन्ने, हेर्ने जस्ता कुराहरू महसुस गर्छ, ती सबै यही अवचेतन दिमागकै कारण सम्भव भएको हो। जब तपाई अपरेसनको लागि अस्पताल जानुहुन्छ तब तपाईलाई अपरेसन सुरु गर्नु अघि इन्जेक्सन लगाइन्छ, किनभने इन्जेक्सनले हाम्रो अवचेतन दिमागलाई निष्क्रिय बनाउँछ, जसको कारण हामीलाई दुखाइ कम महसुस हुन्छ। हाम्रो दिमागमा एक किसिमको प्रक्रिया भइरहेको हुन्छ जसको बारेमा हामी अन्जान छौँ। तपाईको अवचेतन दिमाग पर्दाको पछाडि रहेर लगातार काम गरिरहेको हुन्छ। आजको यस भिडियोमा हामी अवचेतन दिमाग अर्थात् अवचेतन मनको केही वैज्ञानिक तथ्यहरूको बारेमा कुरा गर्न गइरहेका छौँ, जुन तपाईको जीवनमा धेरै नै उपयोगी छ, जसको बारेमा जान्न तपाईलाई एकदमै जरुरी पनि छ। जो मानिसले अवचेतन मनलाई बुझ्न सक्दछ त्यो मानिस सजिलै सफलताको चुचुरोमा पुग्न सक्दछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। नमस्कार दर्शकवृन्द, देश दुनिया रिसर्च युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। सधैँझैँ आज पनि हामी तपाईको माझ एउटा अत्यन्तै रोचक तथा जानकारीमूलक सामग्री लिएर उपस्थित भएका छौँ। हाम्रो च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि तपाईले हाम्रो यस्तै यस्तै रोचक तथा जानकारीमूलक कुनै पनि भिडियो नछुटाई हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको प्रसङ्ग। नम्बर 1, पहिलो कुरा पहिले। जीव विज्ञानीहरूका अनुसार मस्तिष्कमा 90 अर्ब स्नायु कोशिकाहरू छन्, जसलाई सिनेप्सेस भनिने खरबौं जडान बिन्दुहरूले एकसाथ राख्दछन्। तर वास्तवमा मानव मस्तिष्क कति शक्तिशाली छ त? वैज्ञानिकहरूका भनाइअनुसार मानव मस्तिष्कले इन्टरनेटले सन् 2007 को सूचनाहरू राखेको जति नै हाम्रो दिमागले राख्न सक्छ भन्ने सुझाव दिएका छन्। तर हामीले दैनिक वस्तुहरू वा कतिपटक गलत ठाउँमा राखिरहेका हुन्छौँ वा हिजो राति खानामा के खायौँ भन्ने कुरा नै बिर्सने कुरालाई हेर्दा एक प्रकारको स्तब्ध पार्ने कुरा हो, किनभने हाम्रो अवचेतन दिमाग निष्क्रिय भइरहेको हुन्छ। अवचेतन दिमागको प्रवाह हामीले गर्ने गरेको कामहरूमा देखिरहेको हुन्छ। नम्बर 2, प्रेम अथवा भावना महसुस गर्नु। एकपटक प्रेम अध्ययन अनुसन्धानको प्रक्रियामा अन्वेषकहरूले एक व्यक्तिको विचारले अर्को व्यक्तिमा पार्न सक्ने प्रभावहरू देखाउनको लागि एउटा एक्सपेरिमेन्ट गरे। जोडीहरूलाई विभिन्न कोठाहरूमा अलग गरेर राखिएको थियो र उनीहरूलाई स्टिलको पर्खालद्वारा छुट्याइएको थियो। उद्देश्य सहभागीहरूले एक अर्कामा विचारहरू हस्तान्तरण गर्न सक्छन् कि भनेर हेर्नु थियो। दुवै सहभागीहरूलाई इलेक्ट्रोएन्सेफालोग्राम EEG मा जोडिएको थियो। तर अचम्मको कुरा त यो भयो कि परिणामहरूले देखाए अनुसार घनिष्ठ सम्बन्ध भएका व्यक्तिहरू वा अनुभवी ध्यान गर्ने व्यक्तिहरू जब प्रत्यक्ष र तीव्र रूपमा एकअर्कालाई इरादा पठाउँछन्, तिनीहरू टाढा भए पनि दिमागी तरङ्गहरू उत्पादन गर्न सक्दछन्। यो वैज्ञानिक रूपमा प्रमाणित भएको छ कि ध्यानले अधिक सुसंगत मस्तिष्क तरङ्गहरू र बायोफोटोन उत्सर्जन स्थापना गर्दछ। यो एक्सपेरिमेन्टमा मद्दत गर्ने अन्य कारणहरू भने विश्वास, अर्कोप्रतिको माया, करुणा र गहन फोकस हो। यो केवल देखाउन खोजिएको हो कि अवचेतन दिमाग यानि कि अवचेतन मनले नै मानिसको माया, प्रेम, विश्वास, दुःख, पीडा जस्ता भावनाहरू नियन्त्रण गर्दछ र तपाईले गहिरो ध्यान निरन्तर गर्नुभयो भने तपाईको अवचेतन दिमाग पनि बिस्तारै सक्रिय हुँदै जानेछ। नम्बर 3, एउटा ठुलो ब्याङ्क। तपाईको अवचेतन दिमाग एक अत्यन्तै ठुलो मेमोरी ब्याङ्क हो, जसले तपाईको जीवनमा भएको सबै कुरालाई भण्डारण र क्रमबद्ध गर्ने गर्दछ। मानिस 21 वर्षको उमेरमा आइपुग्दा हाम्रो अवचेतन दिमागले प्राप्त र भण्डारण गरिएको डाटाको मात्रा यति धेरै हुन्छ कि इन्साइक्लोपेडिया ब्रिटानिकाको सामग्रीको 100 गुणा हुन्छ, जुन लगभग 32 खण्डहरू, 32,640 पृष्ठहरू, आधा मिलियन र 40 मिलियन शीर्षकहरू बराबरको हुन्छ। नम्बर 4, विशाल भूमिका। चेतन र अवचेतनले कसरी काम गर्छ भनी कल्पना गर्ने सबैभन्दा राम्रो तरिका एउटा हिमशैली जस्तै हो। चेतन भनेको पानीको माथि देखिने हिमशैलीको सानो भाग हो र अवचेतन भनेको पानीको मुनि रहेको विशाल भाग हो। यसको विपरीत यो तपाईको चेतन दिमाग हो, जुन बगैँचामा बिउ रोप्ने माली हो भने उर्वर माटो चाहिँ तपाईको अवचेतन दिमाग हो। यसबाट यो बुझ्न सकिन्छ कि हामीले थाहा पाएको चेतन दिमागभन्दा हाम्रो अवचेतन दिमाग कयौं गुणा ठूलो रहेको छ र हाम्रो जीवनमा त्यस्तो भूमिका पनि निकै ठूलो रहेको छ। यही कारणले गर्दा सकारात्मक सोचको शक्ति धेरै महत्त्वपूर्ण हुन्छ। नम्बर 5, सकारात्मक पुष्टिको शक्ति। अवचेतनलाई समय थाहा हुँदैन, त्यहाँ कुनै पनि भूत वा भविष्य भन्ने हुँदैन, केवल अहिले वा वर्तमान समय। तपाईको चेतन दिमागले भन्दा पहिले नै अवचेतन दिमागले सोचिरहेको हुन्छ। उदाहरणको लागि मानौ कि तपाईले केही कुरा दैनिक नियमित लेख्दै आइरहनु भएको छ र केही समयपछि फेरि तपाईले त्यही चिजलाई लेख्न खोज्दा तपाईको दिमागले सोच्नु अगाडि नै तपाईको हातले लेखिसकेको हुन्छ। यो सबै अवचेतन दिमागले गर्दा भएको हो। तपाईहरू धेरैले यस्तो अनुभव गर्नुभएको होला। यदि तपाईले यस्तो महसुस गर्नुभएको छ भने यो बुझ्नुहोस् कि तपाईको अवचेतन दिमागको सक्रिय हुने प्रक्रिया सुरु भइसकेको छ। जो मानिसको अवचेतन दिमाग सक्रिय भएको हुन्छ त्यो मानिस एकदम बुद्धिमान हुन्छ। तपाई के चाहनुहुन्छ भनेर अवचेतन दिमागलाई थाहा भइसकेको हुन्छ, जबकि बल्ल तपाईको चेतन दिमागले सोच्न सुरु गरिरहेको हुन्छ। नम्बर 6, अटो प्रोसेस। अवचेतनले कसरी काम गर्छ भनेर वास्तवमै बुझ्नुहुन्न। यदि तपाई अवचेतन दिमागले कसरी काम गर्छ भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो प्रयास गर्नुहोस्। अर्को पटक तपाईले आफ्नो मोबाइल अथवा कम्प्युटरको किबोर्डमा टाइप गरिरहनु भएको बेला ध्यान दिनुहोस् कि तपाई कति छिटो टाइप गरिरहनु भएको हुन्छ। धेरै पटक तपाईको हातले पनि तपाईले जे कुरा सोच्नु भएको हुन्छ त्योभन्दा अगाडि नै टाइप गरिसकेको थियो होला। तपाईले अन्तै ध्यान दिइरहेको बेला पनि तपाईको हातले सही टाइप गरिरहेको हुन्छ। यो सबै अवचेतन दिमागले हाम्रो हातलाई चलाउने गर्दछ। नम्बर 7, तपाईले जे देख्नुहुन्छ तपाईले त्यही पाउनुहुन्छ। अवचेतन दिमागले सबै कुरा शाब्दिक रूपमा लिन्छ। यदि तपाईले कुनै डरलाग्दो भिडियो हेर्दै हुनुहुन्छ भने, कुनै भयानक सिन आयो भने तपाई डरले उफ्रिनुहुन्छ, तपाई चिच्याउनुहुन्छ। यो रियाक्सन पनि तपाईको अवचेतन दिमागले गर्दा नै भएको हो। नम्बर 8, मिठो ठाउँ। सुत्नुभन्दा 15 मिनट अघि जहाँ दिमाग र शरीर शान्त हुन थाल्छ, मांसपेशीहरू ढिलो हुन्छन् र सास फेर्न धेरै आराम हुन्छ। त्यही मस्तिष्कले अल्फा तरङ्गहरू उत्पादन गर्दछ। बिउजने र निद्राको बीचमा 15 मिनटको यो बाटोमा प्रत्येक सेकेन्डमा 7 देखि 14 वटा विद्युतीय तरङ्गहरू हुन्छन्, जुन सन्देशहरू प्राप्त गर्नको लागि अवचेतन दिमागको सुरुङ हो। नम्बर 9, स्वचालित जीवन। सास अवचेतन नियन्त्रणमा छ, हामी यसलाई बिर्सन्छौँ किनकि यो हामीलाई स्वाभाविक रूपमा आउँछ। पुरातन पूर्वी चिकित्साले सासको कामको महत्त्व र सास कसरी चेतन र अवचेतन दिमाग बीचको लिङ्क हो भनेर मान्यता दिन्छ। जब यसलाई हामी सचेत दिमागमा ल्याउन थाल्छौँ, हामी आफैमा अन्य भागहरूबारे अझ गहिरो सहज हुन सक्छौँ जुन अवचेतन भएको छ। यसले सजगता सिर्जना गर्दछ र यो ध्यानको संस्थापक सिद्धान्त पनि हो। नम्बर 10, रेलभन्दा छिटो विचार। हाम्रो अवचेतन दिमाग हाम्रो चेतन दिमागभन्दा धेरै अगाडि छ। 1970 को अध्ययनले देखाउँछ कि हामीले सचेत रूपमा कार्य गर्ने निर्णय गर्नु अघि मानव मस्तिष्कले एक सेकेन्डको 1/3 भन्दा बढी कार्यको तयारी गर्न थाल्छ। हामी सोच्दछौँ कि हामी सचेत निर्णय गर्दछौँ, जब वास्तविकतामा हाम्रो अवचेतन दिमागले हाम्रो लागि निर्णय गरिसकेको हुन्छ। नम्बर 11, कहिल्यै नथाक्ने। अवचेतन मन सधैँ जागृत र घुमफिर हुन्छ। यो सधैँ तपाईँको अङ्गहरू र शारीरिक कार्यहरू नियन्त्रण गर्न काम गरिरहेको छ। जब तपाईको चेतन दिमाग सुत्न जान्छ, तपाईको अवचेतनले अझै पनि सुतिरहेको अवस्थामा सबै महसुस गरिरहेको हुन्छ। अझै सुन्ने र प्रशोधन गर्दै सुत्ने बेलामा वा सुत्नु अघि आरामदायी सङ्गीत सुन्नु, सुत्नु अघि वा उठेपछि आफूलाई के सन्देश प्रवाह गर्नुहुन्छ भन्ने बारे सचेत रहनु तपाईको अवचेतन दिमागको लागि ऊर्जा सरह हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला र यस्तै यस्तै रोचक र जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी सँगै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक खबर लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।